किन चाहियो स्थानीय पाठ्यक्रम भनेर भन्यो भने किन भन्नुहुन्छ? कुरो गरौँ न, किन चाहियो? किताब पढिरहेको छ, किन चाहियो स्थानीय पाठ्यक्रम? किन खनियावासकै कुरा थाहा पाउनु पऱ्यो? किन हो?
अब बत्ती मुनि अँधेरो भने जस्तै अब आफू यहाँ बस्ने यहाँकै वस्तुस्थिति थाहा भएन भने
एकदमै ठिक भन्नुहुन्छ। त्यसो भए चाहिँ त्यो खनियावास मात्रै सिकाएर पुग्दैन, पुग्दैन?
त्यो त अब त्यो पछि चाहिँ त्यो पछि अब त्यो विस्तार हुँदै जाने होला नि त।
हजुर, ठिक भन्नुभयो। जोडौँ, अब खनियावासको कुरो पनि जोडौँ, त्यसपछि गएर अर्को कुरो पनि लौँ।
हजुर
त्यति भइसकेपछि के भयो? काम लाग्यो। काम लाग्ने बनाउनको निम्ति पाठ्यक्रमको कुरो हो। हिजो हजुरहरूकै साथीभाइहरूले चाहिँ दिनुभएको लिस्ट छ यहाँ। त्यो लिस्ट अन्तर्गत मैले चाहिँ हेरेको छु। यहाँ हेरेर के देखेँ भनेर भन्दाखेरि थुप्रै लिस्ट बनाउनु भएको छ। भौगोलिक ठाउँ के छ, ऐतिहासिक ठाउँ के छ, धार्मिक ठाउँ के के छ, त्यसपछि गएर नाचहरू के के छन्, त्यसपछि गएर चाहिँ अब सम्भावित कुराहरू के के हुन सक्छन्, अरू अरू ठाउँहरू के के हुन सक्छन्, संस्कारहरू के के छन्, यो तामाङहरूको संस्कार के के छ, बाहुन छेत्रीको संस्कार के के छ, मगरको संस्कार के के छ, गुरुङको संस्कार के के छ। त्यसपछि गएर चाहिँ यो लिपिमा देवनागरी लिपि कस्तो होला, सम्बोटा लिपि कस्तो होला, तामाङी कस्तो होला, आँखा लिपि कस्तो होला, खेमा लिपि कस्तो होला। सुन्नुभएको छ आँखा खेमा? खेमा लिपि भनेर भनेको गुरुङहरूको, आँखा लिपि भनेको मगरहरूको होला। त्यो लिपि कस्तो होला। त्यसपछि गएर चाहिँ चाडपर्वहरू बुद्ध मार्गीका के के होलान्, हिन्दूका के के होलान्, इसाईका के के होलान्, खानपानमा के के होला, वेशभूषा के के होला, तामाङको, गुरुङको, मगरको, बाहुन छेत्रीको सम्भावनाहरू के के होलान्, कृषिमा के होला, उद्योगमा के होला, व्यापारमा के होला, अरू कुराकानीमा के होला। जडीबुटीको छुटिया छ यहाँ, जडीबुटी के के होला है,
जडीबुटी 30सम्म जडीबुटी
हजुर,
जडीबुटी छुटिया छ। खानी छ कि छैन हाम्रो?
खानी छ।
ल खानीको कुरो पनि छुटिया छ। त्यसपछि परम्परागत खेलहरू, तामाङका खेलहरू के के छ,
भोटे नाच लगायत
त्यो घोडे नाचहरू राखेको छ। बाहुन छेत्रीका खेलहरू, मगरका खेलहरू, गुरुङका खेलहरू, अन्यका खेलहरू, त्यसपछि साझा खेलहरू हुन्छन्, सबैले खेल्ने।
नमाया
मलाई थाहा छैन मनाङतिर त घुच्चुक भनेर भनेर यस्तो गरेर खेल्छन्, यो छ हामीसँग?
बुझ्छु छैन
छैन है। केही छ मगर के अरे तामाङको खेल?
हाम्रो खेल
त्यसपछि गएर चाहिँ
डन्डी बियो भन्ने चाहिँ पहिले बुढापाकाहरूले खेल्थ्यो।
अनि छोटो इतिहास, यहाँको तामाङहरू कहाँबाट आयो, मगरहरू कहाँबाट आएको, गुरुङहरू कहाँबाट आएको, प्रजाहरू कहाँबाट आएको, त्यो किसिमको कुरो पनि चाहियो, अलिकति जोड्नुपर्छ भनेर भन्नुभयो।
अनि कबड्डी
जलवायु परिवर्तन हिजो डाक्टर साहबले भन्नुभयो, जलवायु परिवर्तन भनेर कसरी थाहा हुन्छ थाहा छ? याद गर्नुहुन्छ कसरी थाहा हुन्छ? जलवायु परिवर्तन भनेको के हो भनेर लेख्नु पर्दैन, त्यो नचाहिने कुराकानी। कसो डाक्टर
यो कुमारलाई लेखेरै थाहा पाउँछ।
ठिक भन्नुभयो। सबभन्दा धेरै थाहा हुने के रहेछ भने नि, हजुरआमालाई सोध्नुहोस्, हजुरबालाई सोध्नुहोस्, अनि बालाई सोध्नुहोस्, आमालाई सोध्नुहोस्, अनि आफूले हेर्नुहोस्। हजुरबा हजुरआमाको पालामा के के खेती हुन्थ्यो यहाँ, के के बोट बिरुवा थियो, के के खाना थियो,
पानी कसरी पर्थ्यो, पानी कतिखेर पर्थ्यो, हिउँ कतिखेर पर्थ्यो,
एकदम। अनि बाबुआमाको पालामा के भयो, मेरो पालामा के छ, त्यति हुने बित्तिकै अहिलेको जलवायु परिवर्तनको सारा थाहा भइहाल्छ। त्यो जलवायु परिवर्तन भनेर यहाँ ठुल्ठुला कुराकानी गर्नु परेन, साना साना कुराबाट केटाकेटीहरूले चट्ट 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 थाहा पाउने।
लाली गुराँस कतिखेर फुल्थ्यो।
एकदमै एकदमै। अब भनेपछि त्यस्तो खालको सामग्री बनाउनु पर्यो। अब सामग्री कसरी बनाउनु त्यो थाहा छैन, तर त्यस्तो खालको चिज पनि हामीले चाहिँ सोच्नुपर्ने हो। कहिलेकाहीँ हामीसँग धामी झाँक्रीहरू छ। धामी झाँक्री के हो? काम लाग्ने चिज हो कि हावादारी चिज हो?
धामी झाँक्री काम लाग्ने चिज हो।
काम लाग्ने चिज हो। कसैले भन्नुहुन्छ हावादारी भन्ने कोही छ?
अनि यहाँ
बोल्नु है साथीहरू, हामी स्थानीय पाठ्यक्रम निर्माणको पहिलो चरणमै छौँ। लेखिहाल्ने कुरा हो, पढाइहाल्ने कुरा हो यो।
तपाईँको संसारको चाहिँ
भए पनि नभए पनि बोल्नु पर्यो होइन, समावेश के
हो, होइन जस्तो लाग्छ हामीलाई, चित्त बुझाएर पनि बोलिहाल्नुहोस्। अहिले
भनिहाल्नु।
मानव जीवन मैले चाहिँ यस्तो देखेँ, झाँक्रीले मात्रै पनि ठिक पार्दैन, डक्टरले मात्रै ठिक पार्दैन, कुनै पास्टरले मात्रै ठिक पार्दैन, कुनै लामाले मात्रै ठिक पार्दैन। कसैलाई झाँक्रीले भइरहेको हुन्छ, कसैलाई डक्टरले भइरहेको हुन्छ, कसैलाई लामाले भइरहेको हुन्छ, कसैलाई त्यो झाँक्रीभन्दा अलिक त्यस्तै त्यो हामीले चाहिँ अब त्यो के भन्छ अब
पास्टरले क्रिस्चियनहरूको चर्चहरू टन्नै।
त्यो पास्टरले ठिक भइरहेको हुन्छ होइन। कोही त फेरि झाँक्रीभन्दा अलिक कमजोरी मान्छे, त्यो अब प्रेतहरू बोक्सीहरू फाल्ने त्यो लप्पा अब हो, त्यस्तोले ठिक पारिरहेको हुन्छ। त्यही भएर हाम्रो समाजमा एकैचोटि चाहिँ नि यो तामाङ समाजमा एकैचोटि चाहिँ नि झाँक्री ठिक होइन भनेर भन्नु चाहिँ एकदम अभिशाप भयो। यो चाहिने चिज हो तपाईँको, केवल काटमारलाई बन्द गरेर होइन उहाँको मन्त्रलाई चाहिँ अगाडि बढाइरहनु पर्छ।
मन्त्र भने विज्ञान हो कि होइन?
उहाँको मन्त्र विज्ञानै हो, मनोविज्ञान हो तपाईँको। चाहिँ उहाँले चाहिँ फुक दिएपछि चाहिँ बिरामी आफसे आफ चाहिँ जुरुक्क चाहिँ भएर तन्दुरुस्त हुन्छ।
काम्नु विज्ञान हो कि होइन?
सर त्योसँगै हाम्रो संस्कृति पनि जोडिन्छ नि, हाम्रो तामाङको संस्कृति पनि जोडिन्छ नि त्योसँगै।
जोडिन्छ, सबै कुराहरू हुन्छ, जोडिन्छ।
काम्नु विज्ञान हो कि होइन?
हजुर, काम्नु पनि त अब विज्ञानै हो। तपाईँको अब विज्ञान अब हजुर
मान्छे किन काम्छ? किन काम्छ? ढ्याङ्ग्रो ठटाइरहेको छ एउटाले, अर्को चाहिँ कामिरहेको छ, ल ल ल ल ल गर्दा काम्छ।
काम्दाखेरि तपाईँको यस्तो हुन्छ, तपाईँ एकजना कामेपछि त्यो वरिपरि बसेको मान्छेको मनमा होइन यसलाई देउताले समातिरहेछ या भूतले समातिरहेछ।
हजुर यो एकदमै मजाले आउनु भएको छ, म खालि जिस्काइरहेको छु, मेरो तरिका त्यो जिस्काउने
हजुर, भनेपछि त्यहाँ विश्वास भयो नि त।
मात्रै पनि होइन, त्यसको पछाडिपट्टि अर्थ हुँदो रहेछ।
हजुर
यो हाम्रा पुर्खाहरू यति जान्ने रहेछन्, यति जान्ने रहेछन् कि उनले के थाहा पाएछन् भने त्यो काम्दाखेरि ढ्याङ्ग्रो बजायो क्या, त्यसै कामेन त्यसले।
हजुर, त्यो त
ढ्याङ्ग्रो बजाउँदाखेरि ढ्याङ्ग्रोको जुन आवाज छ नि, ढ्याङ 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 ढ्याङ, त्यो ढ्याङ्ग्रोको आवाज र मुटुको आवाज बराबर भयो भने मान्छे जुरुजुरु उठ्छ।
हो।
त्यो विज्ञान हो। त्यो विज्ञानलाई बुझेर तामाङको ढ्याङ्ग्रो बोकेर जर्मनीमा एकजना मान्छे गयो। त्यो मान्छेले के गर्यो भनेर भन्दाखेरि ढ्याङ्ग्रो बजायो, कम्प्युटरमा लगेर जोड्यो, कम्प्युटरमा लगेर जोडेर अनि त्यसै गरेर बिरामीको नाक छाम्यो। बिरामीलाई चाहिँ के पनि गर्यो भनेर भनेदेखि तपाईँको त्यसको कोलेस्टेरोल कति छ, कोलेस्टेरोलको लेभल हेऱ्यो, ब्लड प्रेसर कति छ त्यो हेऱ्यो, मुटुको धड्कन कति छ त्यो हेऱ्यो। त्यो सबै हेरिसकेपछि अनि लास्टमा गएर चाहिँ के गर्यो, ल अब तिमी यो औषधि गर भनेर भने चाहिँ औषधि ठिक भयो। त्यसो विज्ञान छैन? विज्ञान छ, तर त्यो विज्ञान छैन।
विज्ञान चाहिँ त्यहाँसँग जोड्यो सर। ढ्याङ्ग्रो बजाएको आवाज सुन्यो भने त्यो बिरामीलाई पनि त्यो ढ्याङ्ग्रो सँगसँगै नाचु नाचु भन्ने एउटा शक्ति पनि उब्जन्छ।
मनोविज्ञान अर्को कुरो ल्याउनु भयो एकदमै। त्यसो भएपछि यो सामाजिक मनोविज्ञान पनि छ, सँगसँगै गएर विज्ञान पनि छ।
हजुर हो,
अब हजुरले भने जस्तो के गर्नुपर्ने हो भनेदेखि हाम्रा औषधि गर्ने तरिकाहरू के के छन् त्यसलाई जोड्न पर्ने हो। कसैले त्यो जडीबुटी दिन्छ, कसैले चाहिँ ढ्याङ्ग्रो ठटाउँछ, कसैले चाहिँ मन्त्र गर्छ, कसैले के गर्छ, त्यो सबै कुराकानी हो। त्यसको कारण छ। कारण अब यहाँहरूले हेर्नुभयो भने डाक्टरले थाहा पाउने जम्मा तिनवटा कुराकानी हो, भाइरस हो कि ब्याक्टेरिया हो कि फङ्गस हो, त्यसले थाहा पाउने त्यही तिनवटा हो। भनेपछि अहिलेको डाक्टर जो पश्चिमको डाक्टर हो, अमेरिकन युरोपियनहरूको डाक्टर, त्यसले जाने त्यही तिनवटा हो, त्यसले जाने त्यही तिनवटा हो। अब याद गर्नुहोस् त, हात किन धोया हो? त्यो कोरोना लाग्यो बेला हात किन धोइरह?
ब्याक्टेरिया छ कि भनेर, त्यो ब्याक्टेरिया छ कि भनेर।
हजुर, ब्याक्टेरिया होला केले?
भाइरस हो, कोरोना भाइरस हो।
भाइरसलाई भाइरस केले जान्छ?
साबुन पानीले चिप्लेर झर्छ।
ल
मलाई यो चाहिँ थाहा छैन, तर मेरो अनुमान छ
सेनिटाइजर किन लाउनु भयो? सेनिटाइजर किन लाउनु भयो?
भन्न पाएँ, भन्न पाएँ,
सेनिटाइजर किन लाउनु भयो?
यो तपाईँको होइन।
मजा छ, भन्नु न, जसले भने पनि पाइन्छ।
म आफै पनि क्वेसन गर्नु छ सर यसमा। साबुन पानीले हामी हात चुट्छौँ, त्यो चिप्लेर झरोस् भने हो कि त्यहीँ मर्छ?
गजब ल्याउनु भयो, साह्रै राम्रो कुरा भन्नुभएको छ।
हो,
उहाँले भन्नुभएको कुरा साह्रै राम्रो छ। विज्ञान त्यहीँनिर खोज्ने हो, विज्ञान हुने होइन खोज्ने हो। विज्ञान के रहेछ भनेर भने हेर्नुभयो भने त्यो हाम्रो हातमा चाहिँ यस्तो गर्दाखेरि चिपचिप लागेको छ नि त, त्यो भनेको के हो भने बोसो हो।
हजुर हो।
बोसोको भाइरसले बोसो भेट्टायो भने बोसोसँग चाहिँ के गर्दो रहेछ भने त्यो एक्टिभ हुँदो रहेछ। बोसो पाउने बित्तिकै त्यो एक्टिभ हुँदो रहेछ। त्यो बोसोलाई मार्ने काम कसले गर्दो रहेछ? साबुनले गर्दो रहेछ। त्यसले साबुनले भाइरस जाने होइन, ऊ एन्टिब्याक्टेरियल हो साबुन भनेको।
ए
त्यो सेनिटाइजरले पनि ऊ जाने होइन, यसले पनि जाने होइन, यो पनि एन्टिब्याक्टेरियल हो। त्यसले के गर्ने हो भने त्यो बोसो चाहिँ कटाउने हो। त्यति हो विज्ञान। त्यो बोसो कटाउने हुनाले बोसो कटाउन निम्ति बेला बेलामा हात धौ, यसमा नाकमा नलैजाऊ, मुखमा नलैजाऊ, त्यसपछि गएर चाहिँ नि के गर, सेनिटाइजर दल भनेर भनेको कारण त्यो हो। नाक मुखमा जान्छ भनेर नाक मुख चाहिँ थुन भने त्यति हो। विज्ञान त छ। डाक्टरले त्यसैले एलोप्याथीको डाक्टरले जान्ने तिनवटा भाषा, भाइरस, ब्याक्टेरिया र फङ्गस। ब्याक्टेरिया र फङ्गसको औषधि उसँग छ, तर भाइरसको औषधि छैन। रुगा लाग्यो भने के दिन्छ? ट्याब्लेट त दिन्छ, के भन्छ? 7 दिन खानुहोस्, औषधि खाए 7 दिनमा ठिक हुन्छ, औषधि नखाए 1 हप्ता लाग्छ भन्छ।
26
केही फरक छ?
7 दिन र 7 दिन र एक हप्ता भनेपछि त भाषा फरक पर्यो।
त्यति हो, किनभने त्यसको औषधि छैन भने। हामीले तातो पानी खाएर ठिक हुने भने पनि त्यही हो, बेसार खाएर ठिक हुने भने पनि त्यही हो, शरीरलाई बलियो बनाउने।
रकमको चाहिँ तलपट्टि आसाम
त्यसरी एउटा उनीहरूको त्यो तरिका हो। हामीले भन्ने के हो भनेपछि मैले तिनवटा कुराकानी भने
हुन्छ
बोल्छ लेख्ने के
छैन।
यो
देख्दैन
साथीको मार्कर हो कि कहाँ मार्कर हो? बोर्ड मार्कर कि अर्को मार्कर
बोर्ड मार्कर हो, म गएको आइपुगेन है।
हो?
मैले
यो एलोप्याथी डाक्टर है त, एलोप्याथी डाक्टर। त्यसले म विज्ञानको कुराकानी बनाइरहेको छु। त्यसले रोग केले लाग्यो भन्यो? Virus,
Virus, bacteria, fungus.
bacteria, Bacteria, fungus. यो च्याउ खानु भएको छ? च्याउ खाएर जिउ चलायो भनेर कसैले थाहा पाउनु भएको छ? बाहुनले त डराउँछ क्या, होइन? किन भनेदेखि चाहिँ त्यो फङ्गस हुन्छ भनेर डरायो, त्यसले कुरो बुझेर
हजुर, हो।
बाहुनले च्याउ खाओस् न, च्याउको बाद जानुहोस् भनेको कारण त्यही।
एकदमै भनेको त्यही कारण हो। धामी झाँक्री
त्यो फङ्गसलाई फ्लूमा हाल्नुपर्छ अरे भन्छ।
हो, त्यो जना व्यक्ति बिचरा। त्यस्तै फेरि याद गर्नुभएको छ, बुद्धलाई मर्ने बेलामा के खाएका बुद्धले? च्याउ नै हो। त्यो चाहिँ जङ्गली च्याउ परेछ, जङ्गली च्याउ परेपछि त्यो विष भयो, त्यसले गर्दा बुद्ध मरे।
ए,
बुद्धको कहानी धामी झाँक्री यसको चाहिँ बाहिरी खराब ऊर्जा छ, त्यसलाई भगाउन सकिन्छ। त्यो यसको कुरो। यसको चाहिँ ऊर्जा हो, बाहिरको ऊर्जा हो। बोक्सी लाग्यो भन्नु भनेको त्यो बाहिरी ऊर्जा हो। यहाँ फलानुको त आँखा लाग्यो नि भनेको किन भने
हजुर, खराब।
सबैले गाली गर्दा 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 उसमा चाहिँ नेगेटिभ ऊर्जा आउँछ कि नेगेटिभ इनर्जी हुन्छ। नेगेटिभ इनर्जी हाई भइसकेपछि त्यसले हेरेको न अनि चोखै लाग्यो केटाकेटीलाई, उनीहरूले त्यही भने।
हो,
उनीहरूको त बडो विज्ञान छ। अब यो छैन हावादारी हो भनेर भन्ने मान्छेहरू मूर्ख मध्येका हुन्। यी मूर्खहरूले भनिदिए, अब कुन मूर्खले भनिदियो, अब तपाईँहरूलाई पनि कुनै मूर्खहरूले भन्न सक्छन्, त्यस्तो हुनसक्छ। किनभने उनले चाहिँ हामीलाई होच्याउनलाई भन्ने हुन्। त्यसो भनेपछि यिनीहरूले के बाहिरी खराब ऊर्जा हुन्छ, यो ब्ल्याक एनर्जी जसलाई भन्छु कालो ब्ल्याक एनर्जी, व्हाइट एनर्जी, यसको भाषा त्यही हो।
राम्रो लेखेर।
यो व्हाइट एनर्जी भनेर भनेको चाहिँ नि त्यो हामीले पास गर्ने, कुचो राख्यो, त्यसपछि मन्त्र गर्यो, कुचोले यसो यसो गर्यो, त्यो व्हाइट एनर्जी पास गरे हो है त।
हजुर।
ब्ल्याक एनर्जी चाहिँ नि उसँग भएको हो। त्यसले ब्ल्याक एनर्जीलाई व्हाइट एनर्जीले जित्यो भने के हुन्छ? टाढा नजानुहोस्। तपाईँले अँध्यारोमा यो बेन्च देखिन्छ, बत्ती बाले के हुन्छ? त्यति हो।
व्हाइट इनर्जी भयो,
व्हाइट एनर्जी हो, व्हाइट एनर्जी त्यति हो।
ब्ल्याक इनर्जीले अन्धो बनायो।
यसको भाषा यही हो है त। प्राकृतिक चिकित्सा, योग ध्यान होइन। आँखा चिम्लेर बसेर, आँखा चिम्लेर बस्दा बस्दै कस्तो आनन्द हुन्छ।
हजुर,
बुद्धले सिकाएको तरिका थाहा छ यहाँलाई?
हो, हजुर,
मनमा पिर भयो भने आँखा सम्झी भनेको थिए बुद्धले, सजिलै।
हजुर,
आकाश सम्झिएपछि के हुन्छ?
चारवटा।
आनन्द हुँदै जान्छ, आनन्द हुँदै जान्छ, शून्य बुझ्दै जान्छ, बस। शरीरलाई चाहिँ के भयो? ऊर्जा आइरह्यो, व्हाइट इनर्जी आइरह्यो। त्यो व्हाइट इनर्जी ल्याउनको निम्ति योग गर्ने हो, ध्यान गर्ने हो। बुद्धको ध्यान, बुद्धम शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, त्यही हो है त। त्यसो भएपछि योग ध्यान यसमा केही पर्दैन। केटाकेटीहरूलाई आँखा चिम्लेर आकाश हेर भनेर भनिदिन्छ, आँखा चिम्लिने आकाश हेर्ने, आकाश हेर्ने, त्यति हो मन्त्र, त्यति हो। आँखा चिम्लेर आकाश कस्तो देखिन्छ भनेर भनेपछि आँखा चिम्लिराख, आकाश सम्झ भन्ने हो। जति गहिरो सम्झिँदै गयो उति उति ध्यान लाग्दै जान्छ अनि आनन्द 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 अनुभव हुन्छ। त्यसपछि गएर चाहिँ ऊर्जा बढ्दै बढ्दै जान्छ, ऊर्जा बढाउने तरिका त्यही। अब यो प्राकृतिक चिकित्साभित्र थुप्रै छन्। माटोबाट औषधि, पानीबाट औषधि, घामबाट औषधि, हावाबाट औषधि, यो सब औषधि गर्ने तरिकाहरू हो। किनभने पञ्चतत्व भने नि त होइन र, माटो, पानी, हावा, घाम, यिनीहरू सबै त पदार्थ हो नि त। हाम्रो शरीर बन्यो त्यसैले हो। त्यसो भइसकेपछि नमस्कार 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 हो, नमस्कार।
उता खाली छ सर।
त्यसो भनेपछि यहाँबाट औषधि गर्ने हुन्छ। हाम्रो यहाँ तामाङहरूमा यो माटोबाट औषधि गर्ने चलन छ कि छैन?
हजुर, माटो माटो दलिने।
घाउ भयो भने त्यही हो, बुझिहाल्नुभयो है, प्राकृतिक चिकित्सा भने त्यही। अनि पानीबाट औषधि, काटिहाल्यो, ए पिसाब गर्दैन, कुरो मिल्यो है।
हो,
सिस्नाले पोल्यो, आत्था सिँगान दलिदियो, कुरो मिल्यो।
पुग्यो पुग्यो।
सिस्नुमा के हुन्छ, के अरे त्यो सिँगानमा के हुन्छ याद छ? पेन्सिलिन हुन्छ।
ए पेन्सिलिन औषधि भयो।
त्यो पेन्सिलिन पत्ता लगाउने जुन मान्छे थियो नि, के हो त्यसको नाम?
Pass pastor.
Louis Pasteur. Louis Pasteur भनेर भन्ने मान्छेलाई औषधि खोज्दाखेरि दिक्क हाचुम गरेको त्यो लतमा यसो हेर्दाखेरि ती भेट्टाएको छ, लु भाइ ठिक हो भनेर। अनि उसले पेन्सिलिन बनाउँदा त्यो सिँगानै हाल्ने हो, सिँगानको तत्त्व हाल्ने हो। सिँगान हामीले लगायो भने त्यही बुझ्यो, बुझ्नुभयो है। त्यसरी पानीमा त्यो घाउ भयो भने ए पखाल्ने पखाल्ने,
बन्द
घामबाट
चिसो भयो।
खुट्टा सुन्नियो अन्त आगोमा सेकाउने होइन, घाममा सेकाउने, तेल दल्ने, घाममा बस्ने, त्यही हो कुरो।
सेका।
हावामा एकछिन यसो गरिदियो अनि रगत हराउँछ नि, किनभने तपाईँको उसबाट चाहिँ जाने हावाले त्यसलाई चाहिँ जमाइदिन्छ। त्यसले हाम्रा मान्छेहरूको बुद्धि असाध्यै धेरै छ। आयुर्वेद बुझिहाल्नु भएको छ होइन? आयुर्वेदले के भन्छ भने त्यो वात, कफ, पित्त